दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक बिनु कोइराला हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँले धर्म कर्ममाथि कतिको आशा भरोसा विश्वास राख्नुहुन्छ दिदी?
म धेरै नै विश्वास राख्छु, किनभने हिन्दू धर्मकोलाई आस्था गर्ने मान्छे हो म, र त्यसपछि पनि एउटा हिन्दू नारीको नाताले एकदम नै विश्वास गर्छु।
हो,
यसको उदाहरण साउन महिनामा हरियो चुरा देखिहाल्नुभयो।
साउनको महिना लागेको छ होइन?
हजुर,
साउनमा हरियो चुरा हरियो साडी, तर सेतै छ त।
होइन, सोमबार चाहिँ लाउँछु, सोमबार आउनु होला है त।
ए, यो साउन यो बार्छ नि, यो के रहेछ? यो बार्नु कारण के रहेछ? यो के को लागि बारेको?
बार्नु भने नि हामी त श्रीमानको आयुको लागि भन्ने यो मान्यता हो। हामीलाई चाहिँ हिन्दूहरूलाई हामीलाई त्यो संस्कार सिकाएको छ, बिहा गरे मान्छेले श्रीमानको लामो आयुको लागि र बिहा नगरे मान्छेले राम्रो पति पाऊँ भनेर व्रत बस्छन् जस्तो लाग्छ मलाई।
कस्तो शिव जस्तै पाउनु पर्यो? कस्तो
शिव जस्तो, अब कसैलाई शिव मन पर्ला, कसैलाई राम मन पर्ला, कसैलाई कृष्ण मन पर्ला, जे होस् असल श्रीमान पाऊँ भनेर बस्ने हो।
असल श्रीमान पाऊ भन्नको लागि साउन बारिन्छ, हरियो चुरा लाइन्छ, हरियो साडी लगाएर चट्ट मजाले सजिने होइन?
एकदमै हो।
ए ल, यतिखेर पछिल्लो समय हिन्दू संस्कारमाथि हिन्दू धर्ममाथि ठुलो प्रहार भइरहेको पनि देखिन्छ।
हजुर
पछिल्लो समयमा जुन अभियानकै रूपमा अगाडि बढेकी देखा परेकी वेदिका केसीलाई पनि तपाईँले चिन्नुहुन्छ होला।
हजुर, हेर्नुहोस्, वेदिका भनेर मैले खास चाहिँ चिनेको थिइनँ, मैले टिकटक मार्फत तै उनलाई चिनेको।
कसरी चिन्नुहुन्छ वेदिकालाई? यो एकजना 22 वर्षीय युवती हुनुहुन्छ।
एउटा 22 वर्षकी युवती, उनले चाहिँ यो झारफुक गरेर ठगी खाने जतिको चाहिँ सबैको मुखुन्डो उतारेकी छिन्, त्यो चाहिँ वाउ नै भन्छु म। र मुखुन्डो उतार्ने क्रममा चाहिँ उनलाई चाहिँ अलिकति झन् प्रोत्साहन मिले जस्तो लाग्यो। ओहो, मैले त जे गरे नि हुन्छ, जे भने नि हुन्छ भन्ने उनी अलिकति घमण्ड पनि देखाउन थालिन् र राधिकाजीमाथि गएर खन्निन् र अर्काको चरित्र हत्या। ठिक छ, उनको आय स्रोतहरू खोज्ने हो भने यो सरकारको काम हो, वेदिकाको काम होइन। अहिले उनी जेल परेर होइन, मैले बारम्बार आवाज उठाएको छु। उनको पर्सनल जिन्दगी किन सप्ताह भन्ने, महाभारत भन्ने या ड्यासमा बस्ने मान्छेको श्रीमान परिवारै हुँदैन भन्ने छ र? पक्कै पनि होइन। श्रीमानले चाहिँ श्रीमती राख्न पाउनु, किन राधिकाले राख्न नपाउनु भन्ने आफ्नो क्यारेक्टर हो, आफ्नो चरित्र हो। ब्यासमा बसुन्जेल चरित्रहीन हुनु भएन। ब्यासमा पछि आफ्नो पर्सनल लाइफमा श्रीमान नि राख्न पाइन्छ, श्रीमती पनि राख्न पाइन्छ।
तर वेदिकाले जसरी एउटा सामाजिक सञ्जालमा उदायन कि जुन राधिकाको नाम लिएपछि उनको हाइट निकै माथि उचालियो, बढियो।
बढ्यो। हजुर,
तर यतिखेर उनीमाथि पनि प्रश्न उठेका छन् धेरै, र उनी आफू चाहिँ बोयफ्रेन्ड लिएर 16-17 वर्षकै उमेरदेखि चाहिँ डुलाउँदै 22-23 वर्षकै उमेर देखिरहेछ, आफू चाहिँ बोयफ्रेन्ड हिँडाउँदै हिँड्ने, अरूको चरित्रमाथि किन औँला उठाएको भन्ने पनि त छ नि।
त्यो एकदमै गलत हो। बोयफ्रेन्ड राख्न नि उनको अधिकार हो, त्यो राख्न पाइन्छ, त्यसमा दुई मत छैन। अर्काको होइन। एउटा राधिकाजी हामीले त के देख्यो भने कथा वाचिका हुन्। उनी ड्यासमा बसेर कहिले हाँसेर मन्द मुस्कानमा कथा वाचन गर्छिन्, कहिले रोएर गर्छिन्। यसमा ट्रोल बनाउनु पर्ने आवश्यक पनि छैन। र धामी झाँक्री जुन ठगी धन्दा गर्ने थिए तिनीहरूको चाहिँ पत्ता साफ गरेकी हुन्, त्यसमा चाहिँ दुई मत छैन। तर राधिकाको चरित्रमाथि उनी गइन्, त्यो बेलादेखि चाहिँ मलाई वेदिका मन पर्न छोड्यो।
हिन्दू धर्ममाथि प्रहार भयो भनेर हिन्दू धार्मिक हिन्दूवादी नेताहरू, धार्मिक अभियन्ताहरू, कति नेताहरू त अत्तालिएका छन्।
हिन्दू धर्ममाथि प्रहार भन्दा पनि हेर्नुहोस्
हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार भयो, सिद्ध्याउन लागि यो वेदिकाले परिचालित हो, यो पश्चिमा मुलुकबाट परिचालित हो, यो हिन्दू संस्कारको चाहिँ अलिअलि नक्कल गरे जस्तो गर्ने र अरूमाथि प्रहार गर्ने, छेप्यास्त्र हान्ने, यसलाई ठिक ठाउँमा ठिक पार्नुपर्छ भनिरहेका छन् वेदिकालाई।
होइन, यसमा हिन्दू धर्मलाई खतम बनाउन लागेको भन्ने चाहिँ म चाहिँ मान्दिनँ। फेरि दोष आरोपण मात्रै हो। यहाँ कसैले कतिले आदिले राधिका दासलाई मन पराउँछन्, कतिले वेदिकालाई मन पराउँछन्, यसमा दुई मत छैन। अधिकांश राधिका दासलाई मन पराउँछन्, किनभने उहाँले कथा वाचन गरेको धेरै भइसक्यो। र हिन्दू धर्ममा प्रहार होइन, ठगेर खानेहरूलाई चाहिँ प्रहार गरेकी हुन् उनले। जुन माता मनकामना माता भनेको छ, पाथिभरा माता भनेको छ, धामी भनेको छ, झाँक्री भनेको छ, त्यसको पर्दाफास र नेपाली जनता सोझा सादालाई ठग्नेहरूको ठगीको चाहिँ पर्दाफास गरेकी हुन्। तर हिन्दू धर्मलाई नै कोल्याप्स गर्नलाई कतैबाट परिचालित भन्ने यो चाहिँ अफवाह हो र यो चाहिँ दोष लगाइएको हो। त्यो एउटा चरित्रमाथि चाहिँ कसैले पनि त्यस्तो कुरा चाहिँ नलगाउँदा बेस,
हिन्दू धर्ममाथि प्रहार गरिएको, हिन्दू धर्म सिद्ध्याउनको लागि गरिएको भने त्यसलाई मान्न तयार हुनुहुन्न तपाईँ?
एकदमै गलत। त्यसमा हिन्दू धर्म उहाँले सिद्ध्याउनु खोजेको पनि होइन, उहाँले क्रिस्चियन ल्याउनु खोजे नि होइन, मुस्लिम ल्याउनु खोजे नि होइन, बुद्धिस्ट, आफ्नो धर्म आफ्नो प्यारो छ। यसमा धर्मको कुरा आएको छैन पक्कै पनि।
के कुरा आएको छ भने ठगी खाने ठगहरूको पर्दाफास गर्नुभएको छ र वेदिकाको चरित्रमाथि गएको भएर मात्र औँला उठाइएको, नत्र केही छैन।
तर माता पिताको त रुवाबासी चलेको छ यतिखेर, स्याल हुइया लगिरहेको
माता पिताको त ठगेर खाइरहेको थिए, खान पाएनन्, रुवाबासी त चल्ने भइगयो नि आफ्नो रोजी।
होइन। हामी सत्य थियौँ भन्छन् त फेरि, हामी सत्य थियौँ, हामी जे गरेर राम्रै गरेर
हजुर, सत्य भएको मान्छेले म सबभन्दा पहिला माता पिता भनाउँदाहरूलाई एउटा क्वेसन गर्दा ल तपाईँहरू सत्य हुनुहुन्थ्यो, तपाईँहरू एकदमै जान्ने सुन्ने हुनुहुन्छ भने सबभन्दा पहिला राजाको हत्या कसले गर्यो त्यसको ऊ दिनुहोस्। राजाको हत्या गर्ने मान्छे यो मात्र भन्नुहोस्, तपाईँलाई करोडौँ रुपियाँ लाएर सम्मान गर्छौँ हामी, हरेक नेपालीले भगवान् मान्छौँ तपाईँलाई, छ हिम्मत?
भविष्यवाणी गर्नु पर्यो होइन?
अनि ठगी धन्दा गर्ने सोझा नेपाली जनतालाई तपाईँलाई कालो बोको चढाउनु पर्छ, तपाईँलाई तपाईँको श्रीमती र श्रीमान यसरी मिलन हुन्छ, यो हुन्छ भनेर ढोङ गरेर अनि त्यो खानी ठगी धन्दा गरेका हुन् नि त।
होइन, कतिको त फेरि त्यही कालो बोको चढाएर ठिक पनि भएका छन्, कतिका सम्बन्धमा सुधार भएका छन्
आत्मविश्वास सबभन्दा ठुलो आत्मविश्वास। तपाईँ म कहाँ फुक्न आउनुभयो भने ओहो यो माता बिनु माताले फुक्या त चट्ट बिसेक हुन्छ भने तपाईँले आत्मविश्वास, मैले तपाईँलाई फु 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 गरेर मनमना के के भटभटे भटे फु फु गरेर भएर तपाईँलाई यसो मैले निधारमा मात्रै थामी भने नि तपाईँलाई आत्मा, मैले फुकेँ अब मलाई ठिक हुन्छ भनेपछि तपाईँको आदि रोग।
होइन? माता बन्ने गुण छ कि अब तपाईँमा?
माता त म दुईवटा छोरछोरीको माता पक्कै पनि हो, यसमा दुई मत छैन। माता भने के, जब आफ्नै छोरछोरी पाइन्छ त्यस्तालाई मात्रै माता भन्छ। यिनीहरू माता होइनन्, यिनीहरू ढोङ्गी हुन्, होइन पक्कै पनि होइन।
माता होइन नि यिनीहरू,
माता भने के, बिहा गरेर दुईवटा के छोरछोरी पाएको मान्छेलाई मात्र माता भनिन्छ हाम्रो संस्कार अनुसार।
ठुलो टिका लगाएर माथि पकौडो कुटेर पुरै
दुई चारवटा रुद्राक्षको माला लाउँदैमा पहेँलो वस्त्र धारण गर्दैमा माता र पिता भनेर ढोङ गरेर नेपाली जनतालाई ठग्ने ठगहरू हो।
त्यसो ठगै त भन्न मिलेन नि, कतिको आशा विश्वास भरोसा छ नि त उनमाथि नै
किन नमिल्ने? आशा र विश्वास। तपाईँले हेर्नुहोस्, पानी छ्याप्या भरमा मान्छेले रोग बिसेको हुन्छ, तेल लाएको भरमा
भइरहेछ। ढ्याप ढ्याप हानेकै भरमा ठिक भएको छ, पानी छापेकै तेल ल्याएकै भरमा फेरि ठिक भयो भनेकै छन्।
हो। मैले अघि नै भने आत्मविश्वास हो, यो आत्मविश्वास हो। मैले अघि नै तपाईँलाई उदाहरण दिइसकेँ। र जब तेल लाउने एउटा सीमान्त गुरु भन्ने छन् क्यारे, उनको पनि वेदिकाले कुरा गरिरहेको थिइन्, तेल नाइटोमा लगायो भने पक्कै पनि चिसो लागेको जान्छ, यदि रुगा लाग्यो भने नाइटोमा तेल हालिदिनुहोस् तपाईँलाई बिसेको हुन्छ। र तपाईँलाई झाडाबान्ता लागेको छ भने नाइटोमा तेल हाल्नुहोस् बिसेको हुन्छ। हामीले साधारण यस्ता सिम्पल कुरा त हामीलाई पनि नलेज छ नि। यो कुरालाई मान्छेले माता र पिताको दर्जा दिएर ठगी खाने बाटो नबना।
होइन विनुजी, तपाईँलाई सामान्य उपचारको त विधि त थाहा रहेछ, अब तपाईँले पनि यसो पकड कुटेर यसो कोठी बनाउनु मिल्दैन?
हजुर थाहा। हेर्नुहोस्, मलाई नेपाली जनता सोझा सादा नेपाली जनतालाई ठग्न मेरो चाहना छैन।
बन्न मन लाग्दैन कतै?
आमाको दुध चुसेर नपुगेर बाउको घुँडा चुस्छु म। मलाई भगवान्ले 10 हात नङ्ग्रा पाखुरा खियाएर खा भनेको छ, म किन फुकेर त्यो भ्रमको खेती गरेर नेपाली जनतालाई झुक्क्याउँछु? म झुक्क्याउने होइन, यथार्थ बोल्ने मान्छे हो, म यथार्थलाई साथ दिन्छु। त्यसैले मलाई कुनै पनि नेपालीलाई ठग्नु छैन।
होइन, उनीहरूले त कोही कसैले कालीमा काली चढ्यो, पाथिभरा माता चढ्यो, के के चढ्यो, साँच्चीकै माता नै चढेर आएको भन्छन् त।
यदि भगवान चढेको भए यिनीहरू माता चढ्यो भनेर बस्थे होलान्, त्यसरी दबेर बस्थे होलान्। कोही तपाईँ गएर 500 रुपियाँको टिकट काट्नुहुन्छ भनेर बस्थे होलान् त। उनीहरू प्रधानमन्त्री बालेन्द्र शाहको ठाउँमा आफू गएर बस्थे, राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा उनी गएर बस्थे नि। यिनीहरू माता पिता भनेर बस्थे, भगवान भइदिए
हुन त अरूको भविष्यवाणी हेर्छन्, आफ्नै भविष्य कहाँ पुग्ने थाहा हुन्न।
कहाँ हो? अनि यिनीहरू जान्ने हो सबै ढोङमा नि त। यसरी एनालाइसिस गर्नुहोस् न। हामी अलिकति पढे लेखे मान्छे पनि अबुझ भयो भने त अनि अरू मान्छेले के गर्नु त बिचराहरू, उहाँहरूलाई नै ठगेर खाइरहेछन्। एउटी माता भनाउँदै कहाँ तपाईँहरू नि क्यामेरा तेर्स्याउँ जानुहुन्छ, नाम भन्दिनँ म। त्यो माताको इन्ट्री फी मात्र 2500 छ, उसको टिकट मसँग छ, म तपाईँलाई देखाउन सक्छु।
ए तपाईँसँग त्यो इन्ट्री गरेको त्यो बिल नै छ 2500?
जब 2500 एकचोटि हेरेको 2500 रुपियाँ लिन्छन् उनले। भविष्य भूत वर्तमान बताइन्छ, तर उनको आजसम्म बेशुद्ध भएको छैन। यस्ता यस्ता ठगी खाने माताहरू दिन्छन्।
तर भविष्यवाणी त ठ्याक्कै मिल्यो मिल्यो भन्छ नि त फेरि माता पिताहरूले।
कसरी भविष्यवाणी मिल्छ?
हेर्नु न, मिलेन भने हेर्नु न,
भविष्यवाणी मिले आफ्नै लोग्नीको अहिलेसम्म आफ्नो लोग्नी भनेर पत्ता लगाउन सकेका छैन, आफू कुन हैसियतको भन्ने पत्ता लगाउन सकेका छैन। आज उनी जान्ने सुन्ने भए प्रधानमन्त्री बन्थिन्, उनी झारफुक गरेर बस्थिन् त।
तपाईँलाई के लाग्छ त यो मातामा चाहिँ शक्ति हुँदैन जस्तो लाग्छ? यो माता सबै
मातामा त शक्ति अवश्य हुन्छ, हामी त माता हो नि त, हामी छोराछोरीको लागि नि हो, हामी त छोराछोरीको मात्रै माता हो, अरू कसैको माता होइन।
कस्तो खालको माता भन्ने होला नि त, एउटा आफ्नो छोराछोरीको आफ्नो घर गृहस्थी सम्हाल्ने माता होला, अर्को फेरि एउटा धार्मिक संस्कार अनुसार एउटा
हेर्नुहोस्, धार्मिक संस्कार हामी धर्मलाई मान्छौँ, पक्कै पनि मान्छौँ, किनभने हामी धर्ममा यहाँ कसैले क्रिस्चियन मान्छन्, कसैले मुस्लिम मान्छन्, कसैले हिन्दू मान्छन्, कसैले बौद्धिस्ट मान्छन्।
हो
आफ्नो धर्म मान्न हामीलाई सबैलाई प्यारो छ।
हो
हामी हिन्दू धर्मलाई मान्यता दिन्छौँ, किनभने हामी हिन्दू पऱ्यौँ।
हो।
यो बाट हामीले धर्मकर्मलाई नराम्रो भन्न खोजेको होइन, तर ठगी खाने मान्छे ठगहरू नराम्रो भन्न खोजेको। धर्मको नाउँमा नलुट, नेपाली सोझा जनतालाई भ्रमको खेती नगर भन्ने मात्रै हाम्रो आग्रह हो।
तपाईँ मातामा शक्ति हुँदैन भन्नुहुन्छ त्यसो भए होइन?
मातामा शक्ति हुन्छ, ममा शक्ति छ, किनभने मेरो छोराछोरीलाई केही आइपऱ्यो भने सबभन्दा पहिला म अगाडि पर्छु, किनभने मसँग त्यो शक्ति छ कि मेरा छोराछोरीको रक्षा गर्नुपर्छ भन्ने त्यो शक्ति आउँछ आमामा।
पाखुरा सुर्केर, पाखुरा सुर्केर त भएन नि, पाखुरा सुर्केर त भएन नि त।
मेरो छोराछोरीलाई अप्ठ्यारो पऱ्यो भने पाखुरा सुइक्याउने त हो नि, अरू के गर्नु पर्यो त?
तर धार्मिक माताहरू छन् त यहाँ त,
धार्मिक माता भनेर तपाईँलाई फुकेर आजसम्म कुरो हो, वैदिक ज्ञान आर्जन गरेका माताहरू छन्, उहाँहरू माता बनेर बस्नुहुन्थ्यो त?
वैदिक ज्ञान आर्जन गरेका छन्।
ल भन्नुहोस् तपाईँ नै।
त्यसो भए अहिले जति जति माता हुन् भनेर जुन जो आफ्नो नाम परिचय गरेर चाहिँ आफू चर्चामा आएका छन्, यी सबै ढोङ्गी ठगहरू हुन् होइन?
एकदम नै यसमा दुई मात्रै छैन, किनभने रातो वस्त्र लाउँदैमा, पहेँलो वस्त्र लाउँदैमा, ठुलो यत्रो टिका लाउँदैमा, दुई चारवटा रुद्राक्ष माला लाउँदैमा माता पिता हुँदैन।
त्यसो भए त सरकारले त एकदम गम्भीर भएर चाहिँ एक्सनमा उत्रिनुपर्ने अवस्था देखियो त तपाईँको भनाइअनुसार त।
म त सरकारलाई बारम्बार आवाज उठाइरहेको छु, सरकारलाई मैले म त सरकारले बारम्बार आवाज उठाइरहेको छु, यिनीहरूलाई पनि ट्याक्सको दायरामा नेपाली जनतालाई खुल्लै ह्याम ठगिरहेको छन् ठगहरू, ल्याउन पर्छ।
ए ट्याक्सको दायरामा ल्याउनु पर्छ यिनीहरूलाई, करको दायरामा ल्याउनु पर्ने
अब यहाँ सबभन्दा पहिला राधिका देविकाकै कुरा गरेँ मैले,
वेदिका।
वेदिकाले ट्याक्सको दायरामा ल्याउनमा आवाज उठाए वाउ वेदिका भन्थे म राधिका दासीको लागि।
तर विनुजी तपाईँलाई थाहा होला नि त, साधु सन्त धर्मगुरु माता पिता अनि यिनी न्यायाधीश यिनीहरूलाई केही सीमित व्यक्तिहरूलाई त छानबिन गर्न मिल्दैन, सम्पत्तिमाथि दायरामा ल्याउन मिल्दैन, कानुन बनेको छैन, कानुन बनेको छैन।
राधिका दासीले हजुर किन नमिल्ने? नमिल्ने कारण के? नमिल्ने कारण के? ल यदि सुन्नु नि, यदि माता पिताले सक्ने भएदेखि आज आएर वेदिकालाई नि के बाण हान्ने र के बाण हान्ने भने ती ढलाइदिन्थे, ती सक्दिन्थे। खै त हिम्मत कामेर बसिरहेछन् हाम्रो रोटी रोटी खोसी भनेर गर्न सक्ने हिम्मत छ त?
यदि माता पितामा शक्ति भइदिएको भए वेदिकालाई बाना हानेर सिध्याउँथ्यो।
त्यो मार्दिँदैन थिए, मारिदिइसक्थे। खै त वेदिका खुल्ले यहाँ आनन्दले हिँडिरहेछिन्। मलाई चित्त नबुझेको राधिका दासको सम्पत्तिको लागि ट्याक्सको दायरामा र सम्पत्ति शुद्धिकरण सिआइबीलाई दिने हो जिम्मा, तर उनले आएर चरित्र हत्या गर्नु चाहिँ त्यो गलत हो। मेरो चाहिँ बुझाइ यही हो।
यसको मतलब सबै करको दायरामा आउनुपर्छ। अब माता पिता धामी झाँक्री कोही बाँकी रहनु हुँदैन।
पक्कै पनि अब लाइसेन्स दिएर म सरकारलाई के अवगत गर्छु भने लाइसेन्स दिएर मात्रै यो धर्मको नाममा ब्रह्मलुट भएको छ, यसलाई न्यूनीकरण गर।
हो, सबैभन्दा सजिलो कमाउने धन्दा त यही त छ अहिले।
यहाँ आनन्द गर्यो ए गरिदियो, जिउरो निकालिदियो, कपाल झ्याङ झ्याङ झुनझुन गर्यो। तपाईँलाई यस्तो, तपाईँलाई मैले केही गरी फुक्नलाई म माता बनेर तपाईँलाई फुकेँ भने गर्छु, अनि तपाईँको यस्तो रहेछ है भन्छु, अनि तपाईँले सबै भन्न थाल्नुहुन्छ मलाई यस्तो भएको थियो माता,
तपाईँ अनि बाहुनकी छोरी हुन्छ, अलिअलि त मन्त्र आउँछ होला।
आउँछ नि, मलाई यस्तो भएको थियो माता, मलाई यस्तो भएको थियो माता भन्नुहुन्छ। अनि त्यसैलाई लिएर म तपाईँको भविष्य पनि बताउन सक्छु, भूत पनि बताउन सक्छु र वर्तमान पनि बताउन सक्छु। किनभने तपाईँले नै व्यक्त गरिरहनु भएको हुन्छ क्या त्यो कुरा।
हो,
त्यो कारणले गर्दा यहाँ अहिले ठगीधन्दा भयो।
अब राधिका दासीमाथि जसरी वेदिका खनिएकी छिन्, उनले प्रहरीमा उजुरी बनिन्, साइबरमा उजुरी दिएपछि उनी पक्राउ पनि परिन्, पक्राउ परेको केही घन्टामै पनि छुटिन्।
हजुर, त्यो त सहमतिमा छुटिएको हो होइन, ठिक छ।
यो पक्राउको विषयलाई
यो यस्ता ठगी धन्दाहरूलाई उनले उजागर गरिन्, धेरै राम्रो कुरा गरिन्, तर अर्काको चरित्र हत्या नगर नानी। म चाहिँ यो भन्छु, अर्काले बोयफ्रेन्ड राख्न नपाउने, अर्काको श्रीमान राख्न नपाउने, किन डिभोर्स गरेपछि श्रीमान राख्न नि पाइन्छ, बोयफ्रेन्ड राख्न नि पाइन्छ, अर्को बिहा गर्न नि पाइन्छ, पुरुषले गर्न मिल्ने महिलाले गर्न नपाउनु मिल्ने भनेर काहीँ लेखिएको छ?
तर राधिकाले पनि त हजुर,
पक्कै पनि लेखेको छैन। त्यो सबभन्दा मलाई चित्त नबुझेको चरित्र हत्या गरेको नै चित्त नबुझेको।
अब वेदिकाले के अरे राधिकाले पनि त मनन गर्नु पर्थ्यो होला नि त, आफूले पनि केही जुन वेदिकाले उठाएका प्रश्नहरूमा त कति प्रश्नको जवाब त आफूले पनि त स्वीकार गर्नुपर्ने अवस्था देखिएको छ, मनन गर्नुपर्ने अवस्था छ।
हेर्नुहोस् प्रश्न, वेदिकाले उठाएको प्रश्न राधिकाजीले वेदिकालाई दिने होइन, सम्बन्धित निकायमा गएर जवाफ दिने हो नि त। अमेरिकाबाट
तर आफू अशुद्ध छु भन्दा भन्दै पनि चाहिँ ब्यासमा बस्ने, कथा वाचन गर्ने, मेन्सुरेसन भएको बेला पनि त्यो नबार्ने भन्ने कुरा आएको छ नि त।
अब ल तपाईँलाई एउटा कुरा भने मैले, ब्यासमा बसिरहेछ, म मिन्स भएँ, मिन्स भन्ने यो हर्मोनको गडबडीले कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ, खानपानको हरेक कुरा छ यो मेन्सुरेसनको कुरा, यो एउटा प्राकृतिक नियम हो।
खानपानको समस्याले हरेक कुराहरू हो।
यो कुरामा कहिले हुन्छु भन्ने थाहा नपाएर ब्यासमा सप्ताहभन्दा लाग्थ्यो नि, 3 दिन भएको छ मिन्स भइन्। अब त्यो सप्ताह बिचमा छोडिदिने कि सुचारू रूपमा चलाउनु? ल तपाईँ नै यो अशुद्ध भएपछि त्यो जब बिचमा छोड्यो त्यो घरको अशुद्ध हुन्छ, अनि के गर्ने?
अब त अशुद्ध भयो त।
त्यो ठाउँ अशुद्ध हुन्छ, जो आयोजक छ त्यो अशुद्ध हुन्छ, अनि के गर्ने? जिम्मेवारी कसले लिने? यसको पापको भागीदार त उनी नै हुन्छन् नि, राधिका नै हुन्छन् नि।
अनि
हामी त हुँदैनौँ, हामी त श्रोता भयौँ र हामी त आयोजक भयौँ, हामी त पापको भारी भएनौँ, पापको भारी उनी नै हुन्छन्, उनीले नै भोग्छन्।
हुँदैन भयो।
हामीले यसमा आवाज उठाउनु पर्ने छ र?
तर यो गर्नु सही हो या गलत हो, तपाईँलाई के लाग्छ? बार्नु पर्छ कि पर्दैन?
हेर्नुहोस्, मिन्स भए बेला हाम्रो कस्तो छ भने अहिले साइन्टिफिक हिसाबले हेर्ने हो भने मिन्स भनेको फोहोर रगतहरू, महिलाहरूको जुन जिउमा आएको फोहोर रगतहरू निस्किनुलाई भन्छौँ।
हो
यसले गर्दा हामी महिलाहरू ब्लड गएपछि कमजोर हुन्छौँ, रगत गएपछि कमजोर हुन्छौँ, त्यही भएर 4 दिन छुनु हुँदैन भनेर लगाइदिएको भनेर अहिले साइन्टिफिक हिसाबले यो छ।
हो हो
धार्मिक हिसाबले गर्ने हो भने मिन्स भएपछि 4 दिनसम्म भान्सामा जानु हुँदैन, केटा मान्छेलाई छुनु हुँदैन, पूजा कोठा जानु हुँदैन भने हामीलाई लगाइएछ।
हो हो लगाइएको छ।
यो तरिकाले गर्ने हो भने चाहिँ अब यहाँ हेर्नुहोस्, दुईतिर बाँचिन्छ। अब अहिलेको जेनेरेसनलाई भन्ने हो भने मिन्स भएर भान्सा नआऊ भन्यो भने कुन जमानामा होइसिन्छ भनेर मेरै छोरीले मलाई क्वेसन गर्छ।
हो हो
फोहोर रगत निस्केको हो, यसमा काँडो धर्मको कुरा जोडियो भने चाहिँ अहिलेको कुरा गर्ने हो भने, अब पहिलाको मेरो सासूसँग कुरा गर्ने हो भने 4 दिनसम्म मलाई भान्सामा पनि दिनुहुन्न र उहाँको छोरासँग छुन पनि दिनुहुन्न र छुट्टै बस्नुपर्छ हामी भनेपछि यसरी यो के भन्ने भने यो एजको कारणले पनि यसरी डिफ्रेन्ट चाहिँ पक्कै पनि भएको छ।
हो हो हो। अब यो मुद्दा मामिलाको विषय बनिसकेको छ। अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्ला? अब के त अब राधिका दासीले चाहिँ वेदिकालाई जेलमै कोच्लिन् कि या
यो त सरकारले गर्ने कुरा हो। हेर्नुहोस्, त्यो अब मिन्स भएको कुरालाई त कहीँ गएर कसरी पत्ता लगाउन सक्दैन। र सम्पत्ति शुद्धिकरणको राधिकाजीले धेरै पैसा कमाउनु भएको छ भनेर जुन कुरा उठेको छ, वेदिकाले उठाएको छिन् हो, पैसा 7 दिनसम्म सप्ताह भनेको चार्ज धेरै नै महँगो छ।
हो
धर्मको नाउँमा ब्रह्मलुट त अवश्य पनि भएको छ।
30-40 लाख भन्ने हल्ला छ,
अनि यो सम्पत्ति शुद्धिकरण त सिआइबीले गर्ने होला नि त, हामीले गर्ने त पक्कै पनि होइन नि, सरकारले गर्ने कुरा हो, यो वेदिकाले गर्ने पनि होइन।
जिम्मा दिनुपर्छ, सरकारले छानबिन गर्नुपर्छ।
र अर्को कुरा मलाई वेदिकासँग भन्न परेको कुरा, अमेरिकाबाट वेदिकालाई भन्दैन भने राधिकाजी आउनु पऱ्यो, किन उनलाई सोधेर गएको हो, उनी आमा हो, उनी दिदीबहिनी हो राधिकाको, र सोधेर आउनु पर्ने। र अर्को कुरा उहाँले आउनुभयो, त्यसपछि आएर भन्दै नभनिकन रजतपट चुल्ठे अङ्कल कहाँ गएर इन्टरभ्यू दिनुभयो, तिनलाई सोधेर गएर इन्टरभ्यू दिनुपर्छ भन्ने कहीँ लेखेको छ?
छैन,
र उनको घमण्ड र दम्बले गर्दा उनी पुलिस चौकीसम्म सिआइबीले समातेको हो।
यसको मतलब उनलाई भनेर आउनुपर्ने बाध्यता त्यस्तो जरुरी छैन हैन?
के को बाध्यता? मलाई जान इच्छा लाग्छ म त्यहाँ जान्छु, मलाई देविकाले आइजो भने म जाने, त आउनु पर्दैन भने नआउने हो र उसको इसारामा म हिँड्ने हो र?
तर वेदिकाले खुल्ला च्यालेन्ज गरेको छिन्, आयो आऊ पब्लिक ठाउँमा मिडिया फेस गरौँ,
उनले भने ठाउँ किन जाने? जानुपर्ने ठाउँ जहाँ उसले प्रशासनले बोलाउँछ त्यहाँ जान्छ नि राधिकाजी। देविकाले आऊ भने आउने, जा भनेर जाने राधिका दास हो।
तर फेस गर्न सक्ने त्यो क्षमता तागत त देखिएन नि फेरि राधिकामा पनि।
हेर्नुहोस्, क्षमता र तागत त राधिकाजीसँग जस्तो वेदिकाजीसँग छ। उहाँ त त्यत्रा मान्छेहरूलाई सप्ताह भनेर सबैलाई मग्न मुग्न बनाएर नि अहिलेदेखि होइन, धेरै पहिलादेखि सप्ताह बाँचेका हुन् उनी।
हो
अनि उनी कहिले खुसी भएर आँसु बर्र झारेर नेपाली जनतालाई वा वा बनाउँछिन्, कहिले रोएर दुःखको कुरा, पीडामा दुःखमा जसलाई पनि आँसु आउँछ र सुखमा पनि आँसु आउँछ, त्यो गरेर उनी अगाडि बढेकी महिला हुन्।
हो।
त्यसैले उनले आ भनेर आउने, जा भनेर जाने चाहिँ होइन। अहिले उनी जेल परिन् भनेर यो कुरा होइन, मैले बारम्बार यही आवाज उठाइरहेको छु।
अब कति कति विश्लेषकहरूले भन्दैछन् राधिका दासीमाथि कथा वाचन गर्ने त्यो योग्यता क्षमता त्यो छैन, त्यो योग्यता पुग्दैन भनेका छन्। र वेदिकाले पनि 6 महिना मात्रै चाहिँ कता गुरुकोमा गएर चाहिँ पढेकी हुन्, त्यहाँभन्दा तेरो वृन्दावन के के भन्ने कुरा यो सबै अफवाह मात्रै हो भन्ने कुरा पनि उनले भनेकी छिन्।
अब ल जेसुकै होस्, मैले नेपाली जनतालाई कथा वाचन भनेर उहाँहरूलाई मग्न मुग्न बनाएको छु भनेदेखि त्यो मेरो अधिकारको कुरा, मैले पढ्नै पर्छ भन्ने छ।
हो
मेरो कथा सुन्न तपाईँहरू लालायित भएर आउनुहुन्छ भने मेरो दोष हो र? पक्कै पनि होइन।
होइन होइन
अनि उनले पढ्नुपर्छ, पढेको मान्छेले यहाँ अहिले के हो भने यो गुरुहरू ओझेलमा परे, राधिकाजीको हाइट बढ्यो, यो कारणले गर्दा पनि खुट्टा तान्ने प्रविधि बढेको हो।
हो
राधिकाजी वा जसले पनि राधिकालाई सप्ताह मा यज्ञ भन्नलाई सबैले बोलाउने भए आफ्नो अस्तित्व गुम्यो भनेर उहाँहरू लागि पर्नु भयो।
हो। अब यसरी नै यतिखेर वेदिकाले प्रश्न उठाइसकेपछि जुन राधिकामाथि उनी प्रश्न उठेको छ, अब उनले पनि यो कथा वाचन गर्ने यो पेसा चाहिँ छाड्नुपर्छ, यो भिआइपी ठगी धन्दा पनि हो पनि भनिरहेका छन्। अब योभन्दा पहिला पनि अब जेरी एकजना गायिका हुनुहुन्थ्यो, उहाँले पनि कथा वाचनतिर आउनु भएको थियो, उहाँले पनि अब मैले चाहिँ यो पेसा छोडेँ आफ्नै गीत सङ्गीततिर फर्किन्छु भनेर पनि फर्किनु भयो।
हेर्नुहोस्, आफ्नो इच्छा हो। मैले यो आफ्नो अफिस सम्हालिरहेको छु, मलाई भोलि योभन्दा पनि लुगा पसल राख्नु मन लाग्यो, मेरो अधिकारको कुरा हो नि। कसैले तैँले यो नगर यो गर भन्न पाइयो र? त्यो त मेरो अधिकारको कुरा हो।
हो
मलाई यो अफिसमा चित्त बुझेन, म लुगा पसल खोलेर बस्न पाउने मेरो अधिकार हो।
हो।
गर्न सकुन्जेल गर्ने हो, गर्न मन नलागे अर्को बिजनेस गर्न सुरु गर्न पाइन्छ। यो पनि बिजनेस हो, धर्मको नाउँमा बिजनेस हो।
राधिका दासीको आफ्नो अधिकार हो होइन, उनले वाचन गर्न पाउनु नपाउनु, गर्ने नगर्ने भन्ने।
किन नपाउने? उनले पढाइ कि हुन् र पाउने र नपाउने भन्ने उनको अधीनमा बस्ने हो राधिका?
आफ्नो नितान्त आयोजकले बोलायो भने जहाँ पनि जान पाउँछिन्, उनको अधिकारको कुरा हो, यो कसैले हनन गर्न सक्दैन। मलाई कसैले माया गरेर तपाईँले आज सप्ताह भनिदिनु पर्यो भने मैले सप्ताह भन्न सक्ने हैसियत राखेँ भने मैले गएर भन्न नपाउने भनिदिन्छ। मैले पढेको छैन, मैले त्यो संस्कृति पाठ गरेको छैन भने मैले भन्दिनँ भनिदिन्छ। अहिले अधिकांश गुरुहरू जुन श्राद्ध गर्न आउनुहुन्छ नि, सबैले संस्कृति पढ्नु भएको छ, अहिले नेपालीबाट उल्था भएको छ, त्यही हेरेर भन्नुहुन्छ त। अनि के गर्नै नपाउने भन्ने काहीँ लेखेको छ र?
ठिक छ दिदी, उसो त हामी अन्तिममा छौँ। यतिखेर जापान गएर ज्ञानेन्द्र शाही निकै बरबराइरहेका छन्, जुन बालेन सरकारमाथि र सुदन गुरुङमाथि छिप्यास्त्र प्रहार गरिरहेका छन्।
हजुर
टिओबी ग्याङ, सहकारी ठग लगायत जस्ता व्यक्तिहरू अभिव्यक्तिहरू दिइरहेका छन्।
हजुर,
के भन्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब त्यो त के खाएको तालमा डिनरमा के उहाँलाई कैफियत परेछ, त्यसपछि बरबराउन थाल्नुभयो। फेरि अघिल्लो दिन बरबराउनु भयो, सामाजिक सञ्जालभरि उहाँलाई झम्टियो, मैले पनि झम्टिएँ, किनभने उहाँले गैर जिम्मेवारी कुरा गर्नुभयो।
हो हो
एउटा सम्मानीय प्रधानमन्त्रीको इज्जत गर्न सक्नु भएन, एउटा गृहमन्त्रीको इज्जत गर्न सक्नु भएन भने म पनि कराएको।
हो
भोलिपल्ट हेर्छु रासोपाकै सांसद
खगेन्द्र सुनार।
खगेन्द्र सुनवार उहाँहरू मजाले खानु। राजनीति भने यस्तो घिनलाग्दो रहेछ नि। फेरि खगेन्द्र सुनवारजीले जवाफ दिइसक्नु भएको छ, जुन ज्ञानेन्द्र शाहीलाई जवाफ दिइसक्नु भएको छ, अहिले फेरि एकैछिनमा डिनरमा उहाँहरू एकदम कुल भएर भनेपछि राजनीति जस्तो घिनलाग्दो खेल केही पनि होइन रहेछ भन्ने कुरा मैले चाहिँ यहाँबाट प्रमाणित गरिदिएँ।
हो एकदमै राजनीतिक घिनलाग्दो खेल होइन।
एकदम नै घिनलाग्दो खेल। यहाँ कसैको स्वास्नी नभन्ने, कसैको लोग्नी पनि नभन्ने, कसैको साथीभाइ पनि नभन्ने, यो तेरो पार्टी यो मेरो पार्टी नभन्ने, पर्यो भने एकजुट बन्ने नि, अनि रिस उठ्यो भने तँलाई मार्छु र मलाई काट्छु भन्ने यस्ता स्थिति आउने
हो, यो साँच्चीकै यो जापानको रक्सी खाएर, यो जापानको रक्सी नै लाग्यो होला कि यो के चाहिँ लागेर के खाएर चाहिँ यसरी चाहिँ उन्माद चढ्यो यिनीमाथि?
नौटङ्की यिनीहरूको। खै के खाए त, अब हामीले देखाएको छैन, नदेखाएको कुरा बोल्नु भएन, के खाएर बर्बर आए
तर सङ्केत त रक्सीकै गरेका छन् नि उनीहरूले।
होइन। अब बर्बर त्यो त सङ्केत अड्कलबाजी गर्न पाइयो, तर प्रमाणित गर्न पाइएन नि अर्काले खाएको चिज नदेखिकन।
हो हो
त्योभन्दा पनि त्यसरी लाइनमा बसेर एउटा सांसद जस्तो मान्छेले दुई तिहाईको सरकारलाई, त्योभन्दा पनि बालेनलाई गजडीको दर्जा र खरानी ग्याङ, सुदन गुरुङ एउटा गृहमन्त्रीलाई टिओबीको नाइके पानी बाँडेर आएको र रासोपाको सभापति रवि लामिछाने जेल तोडेर आएको कैदी भन्नुभयो।
हो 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 हो
यसको प्रमाण र उनले आएर नेपालमा एक्सक्युज माग्नै पर्छ, किन उनको प्रधानमन्त्री होइनन् बालेन्द्र शाह?
के
ज्ञानेन्द्र शाही सभा सांसदको प्रधानमन्त्री होइनन् बालेन्द्र शाह, गृहमन्त्री होइनन् शाह, ल सभापति रवि लामिछाने उनका होइनन्, तर बालेन शाह त र के अरे गृहमन्त्री त उनका पनि प्रधान के अरे मन्त्री र गृहमन्त्री हुन् नि त।
हो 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 के त अब उनले जापानमा गएर दिएको अभिव्यक्तिलाई नेपालमा आएर पुष्टि गर्ने, प्रमाणित गर्ने त्यो तागत देखाउला नि त।
यो कुरा किन बिर्से त उनले? तागत भएदेखि उसमा आवेगमा आएर बोल्दैन थियो र अहिले लुमुक्क पर्दैन थियो होला। तागत हो, डर त रहेछ त, गल्ती गरेपछि डर त रहेछ त, डर भएरै नै उ गरे नि, डिलिट गरे, डर तर्से, किनभने बोल्ने बेला बोलिहाल्यो उकासिया भरमा उकासिए, तर डर त लाग्यो, डर लागेपछि उ गरे।
भिडियो नै डिलिट गरिसके भन्ने कुरा छ त। हो, डर भएर तर्सिए होइन के त कतिले भन्दै
गगन थापाले खोस्टो हल्लाएकै भरमा सांसद पदबाट भन्दा पनि अहिले जिरोमा गएन। आफूले जित्ने एउटा गगन जस्तो मान्छेले सुद्धा पनि हार्न पर्ने स्थिति आयो भनेपछि आफूले गर्दा आफैलाई नि खुट्टामा बञ्चरो हानेका हुन् ज्ञानेन्द्र शाहीले, बञ्चरो हाने।
हो, केन्द्र शाहीले आफ्नै खुट्टामा बञ्चर हाने। अब कति
र म अर्को कुरा भन्छु तपाईँलाई, ज्ञानेन्द्र शाहीको सहकर्मी खुसबु ओली महारानी हुनुहुन्छ नि, ब्युटिफुल,
हो, अनि महारानी भन्नुहुन्छ, के महारानी हो र उहाँ?
अब राम्री हुनुहुन्छ, महारानीको दर्जा दियो भने झन् उहाँ फुर्किनु होला नि त।
हो
खुसबु महारानीले भ्लगर दुईजना चितवनका भ्लगर भाइहरूले चरित्र हत्या गरे भनेर साइबर ब्युरो जानुभयो, सिआइबी जानुभयो।
हो,
र ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री, गृहमन्त्री र रवि लामिछाने सभापति, रासोपाको सभापतिको चरित्र हत्या गर्दा अब सिआइबी जाने कि नजाने हामी?
के तपाईँले भन्नु खोज्नु ज्ञानेन्द्र शाही पनि भित्र खोरमा जानु पर्यो?
हेर्नुहोस्, हामी अभियन्तालाई उहाँले यति नराम्रो दोष लाउनु भएको छ नि, अभियन्ताहरू भोक्न थालिरहेछन्, यिनीहरू खरानी ग्याङका भन्नुभएको छ।
हो
हामी खरानी ग्याङको होइन ज्ञानेन्द्रजी, हामी देशको अभियन्ता हो।
हो
आजसम्म सदस्यता ल्याएको छैन हामी अभियन्ता भए पनि, देशको लागि आवाज उठाउने मान्छे हो हामी।
हो हो
हामीलाई तपाईँले त्यसै दोष लाउनु भयो। र तपाईँ कुन हैसियतको हो त? तपाईँ पनि अभियन्ताको खोल ओढी ओढिकन माइती घर मण्डलामा जिन्दाबाद र मुर्दाबाद गरेर तपाईँ सांसद बन्नुभयो होइन?
होइन, हिजोका दिनमा त त्यही अभियान बनेर हो
अहिले आएर तपाईँले ठुलो कुरा गर्ने, तपाईँ राजा ल्याउँछु भनेर राजाको नाम बिकाएर सांसद बन्नुभयो। राजा ल्याउनु सक्नुभयो त? राजा तपाईँले आइज भनेर आउने, जा भनेर जाने राजा हो, राजा राजा हो। तपाईँहरूले गर्दा राजा आउने। यही राजाको नाममा आन्दोलन गरेर उहाँ तिन कुनेमा त्यत्रा दुईजना सित्तै पत्रकारको मृत्यु भएन, त्यसको जिम्मेवारी कसले लिने त?
भयो।
त्यसो भए यो कुरा पनि तपाईँले प्रश्न पारिदिनुहोस् हामीलाई।
त्यसो भए ज्ञानेन्द्र शाही नेपाल एयरपोर्टबाटै पक्राउ परेर खोरभित्र लाग्नुपर्ने अवस्था होइन।
पक्राउ भने हेर्नुहोस्, मुद्दा हाल्ने नहाल्ने हुन्छ।
खुसबुजले चाहिँ चरित्र हत्या गर्यो भने दुई तिनजनालाई भित्र हालिसक्ने, अनि ज्ञानेन्द्र शाहीले पनि त दुई चारवटा बुढी ल्याएको के के भनेका छन् त उनले।
अनि नेपाली जनताले चाहिँ उहाँलाई भनेका छन् नि। हेर्नुहोस्, अब म अनम्यारिड भन्नुभएको थियो, उहाँ कतिवटा बुढी लिएर आएर भनेर छरपष्ट सामाजिक सञ्जाल आइसकेको छ। चरित्र हत्या त
अहिले सामाजिक उनले पनि फेसबुकमा लेखेका छन्, वर्षौँदेखि पहिला चाहिँ आफ्नो विवाहको चाहिँ फोटो चाहिँ सामाजिक सञ्जालमा भाइरल गरिदिइरहेका छन् घन्टेका समर्थकहरूले।
हजुर
सबै चाहिँ मेरो जन्ती गइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिइरहेका छन् उनले।
हो, आफ्नो हुँदा त्यति रिस उठ्ने, अर्कालाई भन्दा चाहिँ तपाईँलाई अलिकति गिल्टी फिल भएन त? अर्काको आङमा भैँसी देख्ने तपाईँ आफ्नो आङको जुम्रा किन केलाउनुहुन्छ त?
हो
यो कुरा पनि तपाईँले जवाफ दिनुपर्छ। त्यसैले गर्दा नि बोल्नुभन्दा 10 चोटि सोचेर बोल्नुहोस्। एउटा सांसद भएपछि आफ्नो मर्यादामा बस्न सिक्नुपर्छ। र उहाँले भन्नुभयो जापानमा बसेर विदेशमा बसेर बस्नेको केही काम छैन, भुक्ने मात्रै भन्नुभयो।
हो हो
त्यही विदेशमा बसेर भुकेर रिमिट्यान्सले देश चलाउनु भएको छ, रिमिट्यान्सले तपाईँले भुँडी भर्नु भएको छ, सांसदको तलब खानु भएको छ।
हो हो खानु भएको छ।
अझ विदेशमा बस्ने मान्छेहरूलाई तपाईँले यतिसम्म अपाच्य शब्द गर्ने तपाईँको नैतिकताले दियो। र उहाँले अझ अर्को कुरा के भन्नुभयो भने जब जापानमा गएँ मैले एउटा कार्यक्रम राम्रो सञ्चालन गरेँ, 10,000 जति मान्छे आए, भोलि पनि गर्नु छ, ल घन्टेका छन् भने आएर ऊ गर, विरोध गर भनेर भन्नुभयो।
हो च्यालेन्ज गर्नुभएको छ उहाँले त।
त्यहाँ च्यालेन्ज गर्नुभयो। नेपाली जनता आक्रोशित भएर त्यहाँ विरोध गर्न गएको भए के हुन्थ्यो?
हो हो
इज्जत कसको जान्थ्यो? सांसदको त जाँदैन थियो, नेपालको इज्जत जान्थ्यो र नेपालीको इज्जत जान्थ्यो। त्यो नेपालीहरू त सधैँ त्यहाँ जापानमा बसेर कमाएर पढेर हरेक काम गरेर बसिरहनु भएको छ, उहाँहरूको इज्जत कहाँ जान्थ्यो र भोलि जापानले डिपोर्ट गरेर पठाउँदैन थियो भने।
जान्थ्यो।
र अर्को कुरा उहाँ सबभन्दा रिस उठेको कुरा, यहाँका नेपालीहरूलाई दुई चारजनालाई डिपोर्ट गरेर पठाउँछु, मेरो विरुद्ध बोलेको छ, हिम्मत छ तपाईँको, ल डिपोर्ट गरेर पठाउनुहोस्। तपाईँले कति लाख हालेर हामीलाई पठाउनु भयो र डिपोर्ट गरेर पठाउने हिम्मत दम छ हामीलाई पठाउने, ल तपाईँलाई खुल्ला च्यालेन्ज, ल डिपोर्ट गरेर पठाउनुहोस्, कतिजनालाई पठाउनुहुन्छ।
हो। हवस् बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।